सो बारम्बार प्रश्न चाहिँ के आउँछ भने कोर्स कम्प्लिट हुन पाएन, युनिभर्सिटीले निकालिदियो, हामी फेल भयौँ, यस्तो कुराहरू चाहिँ बारम्बार मेसेजमा आउँछ। "Sir, is there anything you can do? Is there any ways we can extend our visa?" भन्ने प्रश्नहरू आइरहँदा यो एकदमै ध्यान दिएर म सबैजनालाई चाहिँ सुन्न र यो मनन गर्नको लागि चाहिँ अनुरोध गर्न चाहन्छु र जति पनि बेलायतबाट हेरिरहनु भएको छ, उहाँहरूलाई सेयर गर्न पनि म अनुरोध गर्न चाहन्छु, किनभने it looks like still this message is not clear for many students. यहाँ आइसकेपछि युनिभर्सिटीले निकालिदियो भने अरू ठाउँमा जाने, अरू युनिभर्सिटीले लिने पोसिबिलिटी will remain zero. कुनै पनि युनिभर्सिटीले लिँदै लिँदैन, यहाँबाट भिजा एक्सटेन्सन गर्न मिल्दै मिल्दैन। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। बुझ्नु भएन भने यसको भारी प्राइस चाहिँ you'll have to pay. Probably तपाईँहरूले जुन सुरुमा पे गरेको छ, कुनै पनि पैसा रिफन्ड हुँदैन and then you'll be in a big trouble. So यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। युनिभर्सिटीले निकालिदिएपछि चाहिँ यहाँको गेम ओभर हो। त्यही भएर अलवेज रिमेन कमिटेड र युनिभर्सिटीमा रेगुलर जानुहोस्। युनिभर्सिटीको फी तिर्नेदेखि लिएर युनिभर्सिटीको एटेन्डेन्स मेन्टेन गर्ने कुराहरूमा र युनिभर्सिटीको असाइनमेन्ट दिने कुराहरूमा चाहिँ प्लिज कुनै पनि हेलचेक्र्याइँ नगर्नुहोस्। यो गर्नाले तपाईँलाई पछि घातक हुनसक्छ यदि कतै पनि यो कुराहरू चुकियो भने। यो कुरा बारम्बार आएको हुनाले मैले फेरि पनि यो नयाँ भिडियोमा स्ट्रेस गरेर तपाईँहरूलाई भन्न चाहन्छु, युनिभर्सिटीले निकालिदियो भने अरू युनिभर्सिटीले लिने possibility will remain zero and you will not be able to stay here further. तपाईँको पिएसडब्लु छोडिदिनुहोस्, तपाईँको फर्दर एक्सटेन्सनै नहुने भइसकेपछि तपाईँको लगानी जति सबै पानीमा जान्छ। So please be aware of these circumstances र फुल्ली कमिटेड भएर पढ्नु हो र तपाईँको लागि पढाइको अग्रिम शुभकामना दिन चाहन्छु। Thank you.